हिँडेको देख्ने। आफ्नो छोरा बिग्रेर गाउँभरि हल्ला भएको थाहा छैन, अर्काको कुराकानी पुऱ्याउने।
हेलो, ए हजुर सर नमस्कार। हजुर हामी आरामै, हजुरहरू आरामै हुनुहुन्छ? ए विवेक त स्कुल गएको नि सर, कहाँ जानु? आएको छैन अरे। होइन, त्यो त बिहान नै हिँडेको त, आज होमवर्क जानिनँ स्कुलमै गएर गर्छु भनेर यहाँबाट बिहान नै हिँडेको। ए 3-4 दिन भयो स्कुल नआएको? लौ कहाँ गएछ त यो केटो? नाइ सर, यहाँबाट त स्कुल जान्छु भनेर हिँडेको, म त गयो होला भन्ने भयो, ख्यालै गरिनँ त सर। होइन सर, पहिला पहिला त म पनि स्कुलमा आएर हेर्थेँ, आफूले पढ्न नजाने नि कसरी पढाउँदो रहेछन् भनेर हेर्ने त गर्थेँ। अहिले घर बनाउने काममा हिँडेको छु, त्यही भएर आउन नभ्याएको नि सर। हजुर हजुर। के सर, म पनि एक्लो मान्छे, त्यही पनि घरमा त मैले हेरौँला, विद्यालयमा आएको नआएको मलाई यसो जानकारी गराइदिइरहनु न है सर। हस् सर, हुन्छ हुन्छ हुन्छ, मैले पनि हेर्दै गर्छु। कहाँ गएछ त यो? ल वा केटो, त कहाँ गएथिस्?
स्कुल।
स्कुल गएको भए तँलाई सरले, मलाई यहाँ सरले फोन गर्नुहुन्थ्यो र भने।
स्कुल त गएको हो नि।
होइन, यो के भएको अचानक ढाँट्न पो लाग्छ। 3 दिन भयो अरे त स्कुल नगएको, के भएको बाबु? अनि सुन त, अनि घरमा त्यो थियो के तामाको भाँडाहरू थियो, आजभोलि काँसको भाँडाहरू पनि थियो, आजभोलि त्यो पनि देख्दिनँ। तेरो बाबाको अन्तिम निशानी एउटा पोते थियो, त्यो पनि देख्दिनँ बाबु, तैँले देखिस् कि?
मलाई के थाहा, म चाहिँ भाँडाकुँडाका घोडा गोठाला बसेको छु र।
कस्तो कुरा गरेको होला, तँलाई गोठालो बसेछस् भनेको त होइन नि। यो घरमा तँ र म बाहेक अरू को छ र? अब म सधैँ काममा हिँड्छु, घरको त यस्तो रेखदेख गरेको भए हुन्थ्यो। त्यही पनि के बाबु, तैँले यताउता कसैलाई दिएको पो छस् कि, यसो भन् न।
यहाँ कति ल्याङ ल्याङ गरिराख्नु भएको।
कस्तो होला, मैले कसैलाई भन्थेन क्यारे, कस्तो होला कि यो संसार पनि के नगर्नु।
सब्जी पनि भनेर।
अँ हो।
क्या बब्बाल आइसकेको छ यार।
अरे यार, तैँले मेरै गाउँतिर तेरो बेटा नभन्ने यार।
ए हेर्नेको कुरो गर्ने छ यार, मान्छेलाई यहाँ हात लाउन त मन लागिसक्यो यार।
अरे यार, यो त खालि मेरै गाउँतिरका दिदीबहिनीलाई हेर्ने क्या।
ए आज म पनि हान्नुपर्छ क्या यार।
मेरो
हान्नुपर्छ आज ल।
ल ल, तँ सुरु गर पहिला।
ए मुइटा।
हेर्नु त, तपाईँको साथीले मलाई जिस्काउँछ।
अरे यार, तैँले भनेको जिस्काउने आऊ भने म।
लाज तपाईँलाई त्यो पहिलाको गीत नजर लाज लाग्दैन तपाईँलाई? छोड्नु।
अरे यार, यो त बढी बोल्न यसको मुख चलन यता हामी जङ्गलमा लाग्नुपर्छ।
कान्छी दिदी, ए कान्छी दिदी,
के भयो कहिले?
खुब छ नि दिदी।
घरै छ, किन र?
हिजो गाँजा खाएको मान्छेले बाटोमा पुतलीलाई बलात्कार गरेर मारेछ नि दिदी।
मारी पो सकेछन्?
अनि दिदी।
ओहो, कुन पापीले होला, बिचरा कति सोझो थियो त्यो नानी, हेर त, त्यस्तो बजियाहरूको त हातखुट्टै भाँच्नु पर्ने, अझै म त भन्छु मार्नै पर्ने हो के। कसले गरेछ त्यस्तो?
खै दिदी, हाम्रो गाउँको त्यो पर्सन्ते र दिपेलाई पुलिसले छोपेर लैसक्यो गरे। त्यो सँग हिँड्ने अरू केटाहरूलाई पनि खोज्दैछ गरे। त्यो खेम पनि त्यहीँ हिँडेको देखेको थिएँ हिजो, त्यो पनि गएको थियो कि भनेर मलाई चाहिँ त्यसको चिन्ता लागेर सोध्न पो आएको दिदी।
ए रोक है, त्यो घरै छ, म बोलाउँछु। ए खिम, खिम, हेर न, आमासँग बोल्ने त।
के?
अनि हिजो त कहाँ गएको थिइस् भन त?
साथीका।
साथीकोमा जान्छस्। यो मलाई बचाउने होइन, वचन दिने मान्छे चाहिएको।
कस्तो वचन दिदी, भन्नुहोस् न।
मेरो जस्तो त्यस्तो सोझो छोरा आज कुलतमा लगाएर मेरो यो हालत बनाइदियो। म जस्तो कति होलान् यहाँ, कति बिग्रेका होलान् छोराछोरी, त्यस्तोलाई बचाउने मलाई वचन चाहिन्छ।
कान्छी, तिमीलाई वचन भयो। हेर न, हाम्रो छोरा के भाँती बिग्रेको होला। तिम्रो पनि आज आएर तिम्रो छोराले त्यस्तो कुलतमा फसेर यस्तो हालत पुऱ्यायो। मेरो छोरा पनि आज ऊ जेलमा कति दिन भयो परेको। हामी जस्ता आमाहरू कति रोएर बसेका छन् होला। हामीले नै हाम्रो छोराछोरी कहाँ हिँडेछ, के गरेछ, किन त्यत्रो त्यत्रो पैसा मागेर लान्छ भनेर राम्रोसँग सोच विचार नगरिकन पैसा दिँदाखेरि आज यो हालत बनायो कान्छी। साँच्चै नै हामी लागु औषध विरुद्धको अभियानमा लाग्नुपर्छ, नियन्त्रणमा जोड दिनुपर्छ। हामी जस्ता अरू आमाहरू यसरी तडपिन नपर्नु। कान्छी, तिमीलाई वचन भयो।
कान्छी दिदी, कान्छी दिदी,